जेनजी आन्दोलनका क्रममा राज्यले चलाएको गोलीबाट वीरगति प्राप्त गरेका 4 शहीदको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल हुँदै चक्रपथ, चाबैल र पशुपतिसम्म शवयात्रा गरी आन्दोलनमा ज्यान गुमाएका विनोद महर्जन, रसिक खतिवडा, दिपेश सुनुवार र गौरव जोशीको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। अस्पतालबाट 10 जनाको सामूहिक शव निकालिए पनि 6वटा शव काठमाडौँ उपत्यका बाहिरका भएकाले हेलिकप्टरबाट गृह जिल्ला पठाइएको हो। बाँकी 4 शहीदको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यसक्रममा सशस्त्र प्रहरी बलको एक टुकडीले सलामी अर्पण गरेको थियो भने गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर अन्तिम विदाई गरे। जेनजी आन्दोलनका अभियन्ताहरू र शहीदका परिवारजनको उपस्थिति रहेको अन्त्येष्टि कार्यक्रममा वीर शहीद अमर रहून्, शहीदको सपना पूरा गर्छौँ जस्ता नारा लगाएर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। आफ्नो भविष्यको चिन्ता गर्नुपर्ने उमेरमा देशको चिन्तामा आफ्नो बलिदान दिएका शहीदहरूको सम्मानमा उनीहरूको फोटो र राष्ट्रिय झण्डासहित अन्त्येष्टिमा सहभागी हुन आएकाहरू शोकमा डुबेका थिए। विदाईको अन्तिम समयमा उपस्थित सबै भावविह्वल भन्दा परिवारको आर्तनादको दृश्य सम्हाल्नै नसकिने अवस्थाको बन्यो। नवनियुक्त मन्त्रीहरू घिसिङ र अर्यालसँग तोसीमा कार्की र सागर ढकाल जस्ता परिचित अनुहार पनि अन्तिम विदाईमा देखिए। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका सचिवालय सदस्य देखिँदा उनको अनुहार भने कहीँ कतै देखिएन। यता शहीदहरूप्रति सबैले सम्मान दिइरहँदा उता महानगर प्रमुख भने धरानका प्रमुख हर्क साम्पाङ राईसँग माया साटासाटमा व्यस्त रहेको उनको फेसबुक स्ट्याटसबाट थाहा हुन्छ। सागर ढकालले अहिले बनेको अन्तरिम सरकारसँग आशा भएको भन्दै युवाहरूको बलिदान अब खेर जान नदिने प्रतिक्रिया दिए।
घाइते परिवारहरूको एकदमै ठुलो आशा छ हैन, त्यो चाहिँ पुरा हुन्छ भन्ने छ। अनि धेरै चाहिँ यो एकदमै सरकार परिवर्तन भएको भएछ, त्यो पनि रोकिनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, सबभन्दा मेन भ्रष्टाचार हो। म एकदमै आशावादी छु। सरकार हुनुहुन्छ सुशीला भनेको एकदमै देशकै ठुलै पदमा जानुभएको हो हैन, त्यो हिसाबले गर्दा चाहिँ उहाँले नियम कानुन सबै जान्नुभएको छ, आशा छ सबै पुरा गर्नुहुन्छ।
सरकारले आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप असोज 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय गरेपछि मृतकका परिवार अन्त्येष्टि गर्न तयार भएका थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले मृत्यु हुनेको परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख रुपियाँ दिने निर्णय समेत गरेको थियो। यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन मार्फत मृतक परिवारलाई रकम हस्तान्तरण गर्ने बताइएको छ। असोज 1 गते देशभरका सरकारी कार्यालयहरूमा राष्ट्रिय झण्डा झुकाएर शोक दिवस मनाइनेछ। साथै जेनजीहरूको स्मरण र उनीहरूको योगदानलाई जीवन्त राख्न जेनजी जेनेरेसन जागरण स्मारक निर्माण गरिने भएको छ।
अब यो पुस्ताले सुरु गरेको आन्दोलन र जुन चाहिँ जनविद्रोहमा परिणत भयो र सो क्रममा जुन शहादत प्राप्त भयो र शहीद बन्नुभयो, शहीदले चाहिँ जुन एउटा बीजारोपण गरेर जानुभएको छ, उहाँले बीजारोपण गरेको मूल्य मान्यतालाई हामीले जगेर्ना गर्दै जान्छौँ, त्यसलाई अङ्गीकार गर्दै जान्छौँ।
भ्रष्टाचार विरुद्ध जेनजीको नेतृत्वमा भदौ 23 र 24 गते भएको आन्दोलन हिंसात्मक बन्दा हालसम्म 73 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा धेरैजसो गोली लागेकाहरू छन्। कतिपयका शव आगोमा जलेको अवस्थामा भेटिएका छन्। शवहरू सङ्कलन गरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। त्यहाँ पोस्टमार्टम गरी शवको पहिचान भएपछि आफन्तको जिम्मा लगाउने काम भइरहेको छ। केही शव पहिल्यै आफन्तले बुझेर अन्त्येष्टि गरिसकेका छन्। सरकारले क्षतिपूर्ति, राष्ट्रिय शोक र स्मारक निर्माणको घोषणा गरेर आन्दोलनको घाउमा मलम लगाउने प्रयास गरेको छ। तर युवाहरूको बलिदानको मूल्य केही लाख रुपैयाँ र एक दिनको शोक बिदाले चुकाउन सक्दैन। जबसम्म भ्रष्टाचार र व्यथिति अन्त्य हुँदैन तबसम्म यी युवाहरूको बलिदानले सार्थकता पाउने छैन। तसर्थ सरकारी घोषणा केवल क्षणिक सहानुभूति मात्र हो वा युवाहरूले उठाएका मुद्दाहरूको दिगो समाधानतर्फको इमान्दार प्रयास हो, त्यो भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।